माघी बिहे एरेन्ज म्यारिज, गरगहना कपडामा लाग्ने खर्च 2 देखि 4 लाख रुपियाँ, भोज भतेर अनि अन्य खर्च 3 देखि 4 लाख रुपियाँ, अनि दाइजो खर्च 5 देखि 10 लाख रुपियाँ। माघी बिहेको जम्मा जम्मी खर्च 10 देखि 20 लाख जति। लभ म्यारिज, माला 100 रुपियाँ, सिन्दुर 20 रुपियाँ, पण्डित 500 रुपियाँ। लभ म्यारिजको टोटल खर्च 1000 देखि 2000 रुपियाँ जति। त्यसैले जाग देशका युवा जाग, बाउआमाको पैसा बचाउनु छ भने माघी बिहे होइन, केटा या केटी लिएर भाग भनेर म भन्दै भन्दिनँ। प्लिज मेरो नजिक नआउनु है। किन नआउनु? मैले मेरो मम्मी बुवासँग बाचा गरेको छु कि अबदेखि म यस्तो गलत काम गर्दिनँ भनेर। होइन, बिहेको मण्डपमा त हनिमुन हनिमुन भनेर उफ्रिनुहुन्थ्यो त, खै कहिले मनाउने हामीले हनिमुन? हे लाती तिमी पनि। अनि हिजो राति हामीले मनाएको होइन त हनिमुन? ए त्यसलाई पो भन्छन् हनिमुन, म त के के नै होला भन्न ठानेको थिएँ। त्यस्तो हनिमुन त म उहिले गाउँमा हुँदाखेरि गोठालो जाँदा घाँस दाउरा जाँदा कति मनाए कति। अनि हनिमुन मनाए बापत मलाई पैसा पनि मिल्थ्यो त। तिमी नढाँटी भन त, अहिलेसम्म तिमी कतिजनासँग सुत्यौ? धरो धर्म, हजुरसँग मात्र सुत्या हो म, अरूले त रातभरि सुत्नै दिँदैन थिए। लौ मेरो त बेइज्जत हुनुभयो त्यसको अगाडि, म पनि अलिअलि गफ दिनु पर्यो। ठिकै छ, हुन त बिहेभन्दा अगाडि मैले पनि 10-12 जना गर्लफ्रेन्डसँग मोज मस्ती त गरे हो। त्यही त, मलाई त पहिला नै थाहा थियो कि हाम्रो चिना मात्र मिलेको होइन, हाम्रो त बानी बेहोरा पनि मिलेको हुनुपर्छ भनेर। ए बिहे गरेर वाक्क भयो यार। किन र, के भयो त्यस्तो? मेरो बुढीले मलाई किस खाएको मोही खाएको 100 रुपियाँ माग्छ यार मसँग। अरे यो त एकदम खुसीको कुरा हो नि त। कसरी खुसीको कुरा हो? आफ्नै बुढालाई किस खाएको पनि कसरी 100 रुपियाँ माग्छन्? मसँग अनि टोलका अरू केटाहरूसँग त 500 रुपियाँ लिनुहुन्छ भाउजूले, तसँग त मात्र 100 रुपियाँ। भाग्यमानी रहेछस् नि त त। अनि हनिमुन कस्तो रह्यो त हो तेरो? कस्तो रह्यो भन्नु नि, रातभर पसिनै पसिना भइयो। अरे वा, खतरै बुढो परेछन् कि क्या हो तेरो? के को खतरा बुढो पर्यो भन्नु? बुढाको राति सुत्ने बेला पङ्खा बन्द गरेर सुत्ने बानी रहेछ, रातभरि गर्मीले पसिनै पसिना भयो नि। उफ। अनि हनिमुन कस्तो भयो यार तेरो? हनिमुनमा जान साह्रै रमाइलो भयो यार। मैले हनिमुनको आधा खर्च बचाएँ नि। कसरी? म एक्लै हनिमुन मनाउन गएँ नि त, अनि आधा खर्च बचेन त। टत मुला, त्यो त केही पनि होइन, मैले त हनिमुनको पुरै खर्च बचाएँ नि। कसरी? मेरो एउटा साथी घुम्न जाँदै रहेछ, मैले मेरो बुढीलाई उसैसँग पठाइदिएँ। सुन्नुहोस् न हजुर, एउटा कुरा भनौँ? अँ भन न। फेरि हजुर रिसाउने पो हो कि? रिसाउँदिनँ, भन न भन। फेरि हजुरले मलाई कुट्ने पो हो कि? बाबा कुट्दिनँ तिमीलाई, रिसाउँदिनँ, कुट्दिनँ, भन न के कुरा हो? कुरो के नि हजुर, म दुई जिउकी भएको छु नि, म प्रेग्नेन्ट भएको छु के। ए अनि यो त खुसीको कुरा हो त, अनि तिमी किन डराइ डराइ भनिराखेको थियौ त? म किन रिसाउनु र यस्तो खुसीको कुरामा? कुरो के भने नि हजुर, म कलेज पढ्दाखेरि मैले यही कुरो मेरो बुवालाई भनेको थिएँ कि, अनि मेरो बुवाले मलाई रिसाएर मर्ने गरी कुट्नु भएको थियो, मेरो आमा बेहोस हुनुभएको थियो, अनि हाम्रो घरमा डेरा गरेर बस्ने केटा भागेको थियो क्या। ला त्यसो भए हजुरले मलाई किन पिट्नु भएको? आखिर पिट्ने भनेको त्यसैलाई त हो जसलाई धेरै माया गरिन्छ नि त। ए हो, त्यसो भए ला के भनी ठानेको हजुरले? के म चाहिँ हजुरलाई माया गर्दिनँ होला जस्तो लाग्छ? भिडियो मन पर्यो भने हि हा हो गर्दा गर्दै यो भिडियोलाई लाइक अनि यो भिडियोलाई दह्रो सेयर गरिदिनु हो साथीहरू। के छ र जिन्दगानीमा?